सबैजनालाई नमस्ते, जय मसीह सेवारो, फ्याफुल्ला, टासिदेले, झोरले सबैजनालाई स्वागत गरेँ मेरो ब्लगमा। साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई मेरो सानो सागबारी हजुरहरूलाई देखाउन गइरहेको छु। अनि सो सागबारीमा चाहिँ मैले के के रोपेको छु तपाईँहरूले देख्न सक्नुहुनेछ। म हजुरहरूलाई देखाउने छु है त साथीहरू। ल साथीहरू, यो चाहिँ आलु रोपेको छु मैले घरमा खानुको लागि है, यो घरमा खाने। अनि यता सट्टै तपाईँको आएर चाहिँ यहाँ चाहिँ प्याज रोपेको छु, यहाँ देख्न सक्नुहुनेछ। अनि यता चाहिँ अब साग, रायो साग भइगयो है, घरमा खानुको लागि। यो चाहिँ रायो साग चाहिँ एकदम मिठो खालको रायो साग छ, पकाउनु बित्तिकै लुतुक्क हुने मिठो छ। बास आफूलाई खाने बास पुगेको र उफ्रेको जति चाहिँ पछि गुन्द्रुक लाउने भनेर सोचेको छु। अनि यता भइगयो यो बैगुन है साथीहरू, यो चाहिँ बैगुन देख्न सक्नुहुनेछ बैगुन, यहाँ बैगुन पनि रोपेको छु। अनि साग चाहिँ राम्रो छ है, ठुल्ठुलो पत्ताहरू छ है, अर्कोतिर पनि छ साग। अनि हजुरहरूलाई म यो भिजिट गराउँदैछु मेरो सानो सागबारी। अनि यो चाहिँ साथीहरू भयो मुला, यो चाहिँ मुलाको साग भइगयो। मुला यहाँ चाहिँ अचार खानुको लागि गरेको छु, रोपेको छु। अनि यहाँ चाहिँ एभोकाडो, ए ऊ के अरे यसलाई ड्रागन फ्रुटको मैले यो बिउ पनि ल्याएको छु यो। अनि यता टमाटर भइगयो साथीहरू, यहाँ टमाटरहरू फुल्दैछ पनि, यी फुल्दैछ है। यहाँ टमाटर लगभग 16-17 झ्याङ टमाटरको बगान छ, यहाँ लगाएको छु। अब सट्ट तपाईँहरूलाई यो देखाउँदैछु ल, के के छ हेर्नुहोस् है त साथीहरू, नकाट्नुहोस् है गाइज, स्किप नगरी हेर्नुहोस् ल। अनि यो चाहिँ है सलाद खानुको लागि मैले चाहिँ यो चाइनिज साग रोपेको छु, देख्न सक्नुहुनेछ है। ठ्याक्कै चाइनिज साग मुकबाङमा पुरा काम दिन्छ, यो चाहिँ मुकबाङको लागि चाहिँ एकदम राम्रो चिज हो यो। अनि मुकबाङ, अनि यो रायो सागको बिउ पनि छ यतापट्टि एक साइडमा। अनि निकै यो घरमा मलाई खानुलाई ठिक्क छ, धेरै छरिन, यो चाहिँ ठिक्कले पुग्छ। अनि अब तपाईँलाई यो देखाउँछु है त साथीहरू, ए यहाँ फेरि अर्को चाइनिज साग पनि छ। यहाँ ठुलो ठुलो कोपीको पत्ता जत्रो बनाएको छु है, एकदमै हेर्नुहोस् न कत्रो खतरा खतरा छ यो चाहिँ एकदम। यति मात्रै छैन, सट्टै यो साइडमा चाहिँ फेरि रायो सागको, यो चाहिँ यो साइडमा चाहिँ रायो साग साथीहरू। ए यो चाहिँ बेच्दा पनि हुन्छ हुनु चाहिँ, यहाँ टन्नै छ रायो साग। यो चाहिँ इलामको एकदम मिठो पानीमा उमारेको है यो साथीहरू, यो चाहिँ इलामको मिठो पानीमा ले छरेको रोपेको भनौँ न, यो त्यही पानी लाइन्छ है। यो चाहिँ लुतुक्क हुन्छ पकाउनु बित्तिकै। चाहियो भने हजुरहरूलाई पनि दिनेछु है त गाइज। अनि यो ट्याक्कै चाइनिज सागै भयो यो। ए मैले यहाँ धेरै रोपेको छु चाइनिज साग। यो चाहिँ अब नुडल्स तिर खानको लागि साह्रै मजा आउँछ साथीहरू। हेर्नुहोस् न, ए यत्रो यत्रो छ हेर्नुहोस् न, यहाँ कोपीको पत्ता जत्रो जत्रो, कोपीको बोट जत्रो जत्रो बनाएको छु। ए अब थोरै आफूलाई खानको लागि अवश्य यसको पनि म भ्लग बनाउने छु मुकबाङको है। यो चाहिँ अब भ्लग भइगयो होइन। अनि यो छेउछेउमा चाहिँ मैले लसुन अस्ति भर्खर गोडेको, लसुन गोडेर अब यसलाई झ्यार गोडेर अब यसलाई चाहिँ उयो माटो कोटाइदिनु छ। यता चाहिँ लसुन घरमा खानुको लागि लसुन 1 2 3, 3 गरा भइगयो होइन। यता अब यो सागबारी भइगयो, छेउछेउमा खोर्सानी पनि लगाएको छु, देख्न सक्नुहुनेछ। यो रायो साग भयो। अनि यो चाहिँ साह्रै मजा आउँछ है साथीहरू, यो साग चाहिँ खानको लागि एकदम तगडा। यो चाहिँ साह्रै हेर्दा पनि एकदम राम्रो देखिने यस्तै छ, थोरै आफूलाई खाने। यसको पनि म सुँगुरको मासुसँग खानेछु, हजुरहरूलाई देखाउने छु। अब यो सागबारी त हजुरहरूले देखिहाल्नुभयो है, रायो साग छेउछेउमा त्यहाँ उयो पनि होला सायद, चाइनिज साग पनि होला भित्रभित्र। यसलाई मैले खाएको छुइनँ, चलाएको छुइनँ। ए ठुल्ठुलो पत्ता राम्रो मिठो खालको साग हो साथीहरू। अनि मेरो यो यस्तै है साथीहरू, आजको मेरो भ्लग चाहिँ यही हो। हजुरहरूलाई मेरो सानो करेसा बारीमा के के रोपेको छु भन्ने जानकारी मात्रै। यो टमाटर पनि फुलिगयो होइन, यता मुलाको साग पनि भइगयो, यो मुलाको साग सरर भइगयो। अब यता लसुन ए प्याज र यता राई साग अनि बैगुनहरू रोपेको छु है। अनि यता आलु कति आउला, लगभग आउला 20 30 40 किलो जति फल्छ कि भन्ने चाहिँ मैले यसबाट इच्छा उयो गरेको छु, फल्छ भन्ने अनुमान गरेको छु है त साथीहरू। ल साथीहरू, अब मेरो चाहिँ अब यसलाई गोड्नु छ, माटो दिनु छ है, लसुनलाई यसो मासु लाउनु छ, पानी ऊ माटो लाउनु छ, मुख पनि के हुन्छ हौ। ल साथीहरू, मेरो सानो छोटो भ्लग हेर्दै गर्नुहोला। अब हजुरहरूले पनि रोप्नु भएको होला सागहरू, चाइनिज साग, मुला साग, रायो सागहरू। मैले पनि थोरै आफूलाई खानु रोपेको छु। के कस्तो लाग्छ कमेन्ट बक्समा गर्नुहोला, हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको मेरो सानो भ्लग यतिमै राख्नेछु। ल त बाई बाई सबैजना।
नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक।